हजार युवाहरू हामी परिचालन गर्छौँ। तपाईँ सबै साथीहरूले त्यो कार्यक्रमको नोटिस गरेर राख्नुहोस्। भोलि र पर्सिमा के हो एमाले, के हो युवा सङ्घ भन्ने कुराको प्रमाणित गर्ने गरी हामी कार्यक्रम गर्छौँ। हिजो आक्रमण गरेर जति गर्यौ, अब त्यो दुष्प्रयत्न नगर। त्यस्तो गर्यौ भने हामी नेपाल सरकार र प्रहरीलाई अनुरोध गर्छौँ, त्यसलाई नियन्त्रण गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। यदि उहाँहरूले नियन्त्रण गर्न सक्नु भएन भने तपाईँ युवा सङ्घका साथीहरूले सम्झाएर बुझाएर प्रहरी कहाँ पठाइदिनु होला। अब राष्ट्रिय युवा सङ्घ र नेकपा एमाले पुरानो अवस्थामा फर्क्यो भन्ने कुराको सन्देश दिएको हो। मिसन 84 भन्थ्यौँ हामी, अब मिसन 82मा बढ्न गयो। एमाले कमजोर छैन, युवा सङ्घ कमजोर छैन, अखिल अन्य कुनै पनि संस्था कमजोर छैन। अब हामी रेगुलर काममा लाग्यौँ, अब टोल टोलको सुरक्षा दिने काममा हामी लाग्यौँ। तपाईँहरू लाग्नुहोस्। पर्सि 3 गते, असोज 3 गते संविधान दिवस छ। नेकपा एमाले यही पार्टी कार्यालय प्राङ्गणमा शानदार ढङ्गले संविधान दिवस मनाउँछ। पार्टी अध्यक्ष लगायतका सबै नेताहरू संविधान दिवसमा सहभागी हुनुहुनेछ। हामी अन्य पार्टीसँग पनि छलफल गर्दैछौँ। कङ्ग्रेस, माओवादी अरू साथीहरू पनि संविधान दिवस आउनुभयो भने पार्टी कार्यालयको भेन्यू चेन्ज हुन सक्छ, हामी तपाईँलाई इन्फर्म गराउँछौँ। त्यसै गरी हामी भोलि र पर्सिभित्र उपत्यकाभित्र एउटा विशेष कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा दशौं हजार युवाहरू हामी परिचालन गर्छौँ। तपाईँ सबै साथीहरूले त्यो कार्यक्रमको नोटिस गरेर राख्नुहोस्। भोलि र पर्सिमा के हो एमाले, के हो युवा सङ्घ भन्ने कुराको प्रमाणित गर्ने गरी हामी कार्यक्रम गर्छौँ। अहिले युवा सङ्घका साथीहरूलाई, पार्टीका साथीहरूलाई घर भत्काएर जलाएर हिजो आक्रमण गरेर जति गर्यौ, अब त्यो दुष्प्रयत्न नगर। त्यस्तो गर्यौ भने हामी नेपाल सरकार र प्रहरीलाई अनुरोध गर्छौँ, त्यसलाई नियन्त्रण गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। यदि उहाँहरूले नियन्त्रण गर्न सक्नु भएन भने तपाईँ युवा सङ्घका साथीहरूले सम्झाएर बुझाएर प्रहरी कहाँ पठाइदिनु होला। यति कुरा पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र रेगुलर पार्टी काममा लाग्यौँ। अब राष्ट्रिय युवा सङ्घ र नेकपा एमाले पुरानो अवस्थामा फर्क्यो भन्ने कुराको सन्देश दिएको हो। मिसन 84 भन्थ्यौँ हामी, अब मिसन 82मा बढ्न गयो। हाम्रो मिसन 2.5 वर्ष अगाडि नै आयो। त्यसो हुनाले फागुनमा चुनाव हुनैपर्छ।